सही हो।
Yo guys, welcome back to my channel MAG आजी म गुरुङ। र अहिले चाहिँ 12 बजे छ ठ्याक्क, तर म उठ्न चाहिँ 10:30 बजीतिर उठेको थिएँ क्या हो। अनि भर्खरै एडिट सेडिट गऱ्यो, एडिट गरेर उस गर्दै हो कि के भन्छ अरे त्यो, के भन्छ अरे त्यसलाई एक्सपोर्ट गर्दै हो। अनि हिजो चाहिँ म हिउँरे निदाएको छु क्या, यत्तिकै त्यो भिडियोहरू एडिट गर्दै थिएँ, लास्टै थाकेँ नि त हिजो, सुत्दा पनि सुतेको थिएन, हिँडेको हिँडेको थिएँ, हिँडेको हिँडेको थिएँ, अलिकति अलिअलि बडी दुखेको छ, त्यस्तो विधि त दुखे होइन, अलिकति बेसी नै दुखेको छ अरे, यता ज्यानस्यानहरू अलिक दुखेको छ। त्यही हो, बिहान भयो। अब आजको दिन कस्तो हुन्छ हेरौँ है। एडिट अझै कति टन्नै पार्ट हुन्छ जस्तो छ यार त्यो दिनको भ्लगको चाहिँ। ल के छ भुतुलेहरू, हेलो हेलो मदर हेलो, यो त भात पनि नखाएर यिनीहरू। अलिक चाहिँ केटा अब यसो फ्रेस हो, त्योपछि भेटौँला है त पिसाटु। ल केटा कुरा चाहिँ के भयो भने चाहिँ आज के भन्छ अरे भ्लग चाहिँ यही एक्सन क्यामेराबाट हुन्छ होला, किनकि मेरो धेरै कुराहरू एडिट गर्न छ होइन। ड्रोन सटहरू पनि यहाँ उस गर्दै थिएँ, अनि त्यही भएर म माथिको माथि बसिरहेको थिएँ कि फेरि तल आरएक्सको सामानहरू लिन जानुपर्ने भयो। अनि साथसाथै आज चाहिँ घर कोही पनि छैन, आमाहरू सबै लुम्बिनी गएको छ, बिहान भेट्न पनि पाएन। बिहान अब म सुतिरहेको थिएँ, आमाले डिस्टर्ब पनि गरेन। अरू बेला त गएँ है यताउता भन्थ्यो, योपालि त भन्दा नि भनेन यार, आमा आउडा रहेछ यार। ल ठिक छ, त्यो कुरा छोडिदिउँ, हेरौँ अब आजको दिन कस्तो हुन्छ है। दिनभरि यहीँ बसिरहेको थिएँ म, हेरेँ एडिट गर्दै बसेँ, एउटा चाहिँ एडिट भयो। अब सेकेन्ड भिडियोमा चाहिँ ड्रोन फुटेजहरू अलिअलि थियो, क्र्यास भएको पनि थियो होइन, तिनीहरू छ। अब चाहिँ 40 भयो हे। हेर्न केटा यार, पुरै ताल चलाएको छ यार, कोही पनि छैन है घर त, तेरिका आमा पनि छैन, बानी छैन, कान्छी आमा पनि छैन, कान्छा बा चाहिँ गयो गएन, कान्छा बा गएन होला मेबी, कान्छी आमा चाहिँ गयो होला, लुम्बिनी गएको। मलाई पनि जान मन लागेको थियो, फेरि भोलि फेरि एकदम ठुलो काम छ कि मेरो, त्यही भएर गइराखिनँ। बाइकको हालत बिजोग छ, देख्न सक्छ त्यहाँ। अहिले धुइधाइ कार्यक्रम गर्नु पर्ला होइन। अब केटाहरूले त के गरिरहेको छ हेरौँ। सब वाट्सअप डग सब हो, यो त फेरि सुतिरहेको छ एकजना, यता अर्को एक्सिडेन्ट आइरहेको छ फेरि। तेरिका बाइक बिग्रेको क्या, चोकतान चोकतान भन्न आएको। हो यता त प्रिन्टी स्रिन्टी भइरहेको रहेछ। ओ फक, यसको पैसा फेरि माथि छ क्या यार। तेरिका। के छ बाबु?
ठिक छ।
भिडियो सब माथि छ यार भाइ यार। त्यही गर्दै त्यो उस गर्दै क्या ड्रोन सटहरू त्यो उस गर्दैछ। त्यही गर्दै यसले बनाएर मोबाइल ल्याएन मैले,
एक्सन।
बिहानबाट त्यही गर्दै बसेको थिएँ क्या। तेरिका। ल ठिक छ, यस्तो कुरा छोडिदिउँ, अब चाहिँ जाऊँ। बार्सिलोना है। बुद्धिले फेरि किन के आरएक्सको के भन्छ र हो, त्यो त कार्बोरेटर सार्बोरेटर किन जाऊँ भनेछ। धन्न धन्न भ्याए जस्तो लाग्छ त्यसले है, मलाई जहाँसम्म लाग्छ। उस चाहिँ भ्याए जस्तो लाग्छ क्या मलाई, के भन्छ अरे, के भन्छ त्यसलाई। तर मजा आउँछ अरे यो क्यामेराबाट खिच्नु, ठ्याक्क आफ्नो थोप्ला देखिन्छ कि, अनि ठ्याक्क आफ्नो थोप्ला हेर्दै हिँड्ने क्या। ओए के गरेछ आरएक्सको कहाँसम्म पुग्छ। अनि गर्मी सुरु लास्टै गर्मी भएछ यार आजकल यार, बेकार पाइन्ट लाग्छ जस्तो लागिरहेको छ त। आरएक्स कहाँ र? ओ my God, danger देखिएछ त आरएक्स त, बाप रे बाप।
राम्रो सामान लिएर मैले
के के ल्याउनु पर्यो?
चाबी ढिक्क, चढेको साइलाई कार्बोरेटर, अनि त्यसपछि मोबिल, अनि एयर फिल्टर।
ओ अँ। अँ अँ। आज स्टार्ट हुन्छ?
अँ, अब सब भइसक्यो, ब्याकलाइट साइलाइट सब भइसक्यो।
ए बल्ल नि बल्छ?
हजुर।
ह्यान्डल ठिक रहेछ यसको, सिधै छ?
चलाइकन थाहा हुन्छ त यो त।
हो र।
अब त सब भइसक्यो।
अरू सब भइसक्यो है केटा, सब भइसक्यो भन्छ। नबिर आएन?
अँ।
किन? अस्तिबाट आएन नि त्यो है। आँखा ड्यामेज भयो क्या। ओए हरन नि बज्छ। ओए आम्बो। ल ठिक छ।
माथि लाइट सब।
आमा, धन्न धन्न भइसक्यो हाम्रो। यसलाई चाहिँ हामीले यस्तो पुरानै राख्छौँ है केटा, नयाँ गर्दैन, यस्तो पुरानै राख्ने भनेर यस्तो राखेको। ओए आम्मामामा, यसको पनि टक्रायो। हेरौँ न ल।
अनि यसको सामान ल्याउनु पऱ्यो। सामान।
जाऊँ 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 जाऊँ। ल यसको सामान लिएर आऊँ। ए उयो सिट पनि लैजाऊँ न, राम दाईकोमा छोडिदिउँ।
केही नगर्ने, यसलाई टाल्ने मात्र के, पुरानै राख्ने यसलाई है, टालटुल मात्र गर्ने क्या, यसलाई भिन्टेज राख्ने। लगेर यो चाहिँ हामी बनाउनु पर्छ जस्तो लाग्यो यार सिट त यार। यहीवाला सिट कभर एकताल त्यो हाउसमा जाऊँ, यहीवाला पायो भने यहीवाला किनौँला है।
तर फर्म त हाल्नुपर्छ जस्तो कुहिसकेको छ।
हो
लग्ने छैन, त्यो लग्ने त्यहीँ बनाउँछ।
लमा लक पनि छैन, लग्ने बनाइदिन्छ।
ऊ तल पनि छैन
सिट नै किन्नु पऱ्यो भनेपछि
सिट त जस्तै जस्तै।
लगेर सिट पनि किन्नु पऱ्यो यार त। फेरि मसँग पैसै छैन यार, म पैसा लिएर हिँडेको छैन क्या। एकटा यो सिट पनि किन्नु पर्ला अब त। अब राइडर के अरे यार, बुद्ध अन हाउस डेन्जर कुदाउँछ भोसडी त यार। ए कहाँबाट किन्ने हो सामान?
के दाइ अगाडिबाट?
भवानी होइन? अँ
अँ
ल ठिक छ, we are going to Bhawani. लगडा मालसाल किनिसकेको छौँ। सिट चाहिँ पाएन, सिट हेर्न लागेको थियो के अरे, सिटै पाएन। सिट आउन चाहिँ आयो अरे, अब एक दुई दिनमा खोल्छ अरे मालहरू चाहिँ। यिनीहरूको बोरा सोरा के के हुन्छ कि उनीहरूको पनि झ्यामझुम्म त हुँदैन। त्यही हो, धन्न पैसा चाहिँ पुग्यो यार पर्समा, पर्सै रित्तो भइदिएर आएको के ल माको, नत्र फोन पे थियो कि मासला फेरि फोनै ल्याएन, धन्न धुर भइदिएको त। सिट किन्ने भए त पैसा नपुग्दो रहेछ तर। लगडा घर आइसक्यो र भर्खरै के के किन्यो भनेर चाहिँ एकछिनमा देखाउँछु कि हेरौँ। यसो आज बाइक स्टार्ट चाहिँ हुन्छ, तर हाल्न त त्यही सिट नै मिल्छ है, त्यही हालौँ न त अहिले नफेर झनै दामी देखिन्छ यार माल चाहिँ यो। अनि अहिलेसम्म मलाई थाहा थिएन नेपालले पनि टुटी ओइल बनाउँदो रहेछ है। होइन, नेपाल गोल्ड रे नाम चाहिँ टुटी ओइलको। ओए माको कस्तो छ ल। ए माल चाहिँ यहाँ छ, नयाँ कार्बोरेटर भइहाल्यो। ए टन्नै सामान हालेँ यसमा नि पछि है, केही पर्दैन भन्दा भन्दा।
तर अगाडिको त अहिलेसम्म ओरिजिनलै रहेछ।
के साइड लाइट ओरिजिनल, यो त भाँचिहाल्छ है प्याटपुट,
साइड यहाँ त झोरवाला हुन्छ नि, त्यही भएर अहिलेसम्म के भन्नु बल्छ
पछाडि पनि भाँचियो। यहाँनिर नेपाल गोल्ड टुटी हो कि ब्रान्डिङ मात्र गरे आयो मुलाहरूले,
नाम मात्रै होला।
नाम मात्र होला यार। यार नेपाल गोल्ड टुटी इन्जिन ओइल। चापी सापी भयो। अनि यो चाहिँ कार्बोरेटर खोइ कस्तो रहेछ खोलौँ त एकदम। ए मासको ल खुल्लै हुँदो रहेछ। ल यो चाहिँ हाम्रो के भन्छ अरे आरएक्स कार्बोरेटर बिग्रेको होला यार सुरुमा यार।
बिग्रियो साट्दैन हुन्छ, त्यो खोलेपछि त साट्दैन फेरि।
ल्याम्पटन कसो थाहा पाउँछ त नि, मलाई सोधिदियो कि बिठो थियो भने त सधैँ होला है, होलामै त सधैँ संसार के अन्त। अनि यो चाहिँ आरएक्सको फिल्टर है, प्याकेजिङ त बाफ्रे बाप। त्यही हो सामान। चिकन कहाँबाट आइस् भाइ त फेरि?
हजुर, म धनुषाबाट।
धनुषाबाट तैँले ल्याएकोस्?
होइन, म यतै बस्छ क्या विक्रम मामासँग, अनि त्यहीबाट छुट्टी रहेछ आज।
ए ए नवीर बिचरा आँखा ड्यामेज भएर कहाँ अर्को आयो फेरि। होइन गरेन भाइसँग, मेरो नम्बरै छैन। ल केटा जेस म चाहिँ एकदम एक्साइटेड छु यो बाइक रेडी हुनुको लागि चाहिँ। त्यही हो। ल केटा फर्स्ट टाइम यो स्टार्ट गर्नु ला हुन्छ कि हुन्न थाहा छैन, भइहालेछ भने साउन्ड कस्तो आउँछ भनेर चाहिँ अब थाहा हुन्छ होइन बुद्धि। बल्ल अब यो कतिको उस छ साउन्ड होस्। ए पेट्रोल यसरी पास गरेर चाहिँ अहिले चाहिँ ट्याङ्की हालेको छैन क्यारे। मिठो धुवा फाल्नु पऱ्यो है बाइकले चाहिँ।
पछाडिको मान्छे मुजी हराओस् न मुजी धुवामा। ए हिजो साँच्ची केटा हो यार, म वहाँबाट फर्किँदाखेरि नि धन्न मरेको यार। कालो ढुङ्गा फालिदियो क्या ट्रकले मुजी, बाटै ब्लक के, डेन्जर कालो फालिदिएको मुजीले। त्यो ठ्याक्क उता गएको थियो होइन, म चाहिँ होइन यार, त्यो कस्तो थियो यार। अँ त्यो चाहिँ मेरो उता गएको थियो, म अपोजिट ठाउँमा आएको, बादलै भएको के, खाल्टो साल्टो भयो, म जान्थेँ के। स्टार्ट त भएन त बाबा यार। ओ कति जुनीपछि स्टार्ट गर्नु लाग्यो खै भएन।
कति लियो दाइ यो एयर फिल्टर?
अँ
एयर फिल्टरको कति लियो?
ए धेरै महँगो पर्दैन यो, कति पर्ला भन्नु, 300-400 पर्ला नि, धेरै परे।
तपाईँले भर्खरै किन्नु ल्यायो नि तपाईँले कति पर्छ तपाईँलाई?
अँ मैले टोटल पैसा तिरेँ नि त भाइ।
यो टोटल कति तिर्नु भयो? के के को?
कार्बोरेटर त्यो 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 ल केटा, ए यो प्लग पहिलाकै हो? ए मा यो त अनि ढुस भइसक्यो होला त अनि।
पहिला।
ल कुन चाहिँ 19 फाउन्टेनको उस है केटा, यो चाहिँ प्लग। अनि प्लग चेन्ज गरिसकेछ, अब हुन्छ कि?
12 भयो।
ल अन त छ। खै हुन्छ जस्तो लागेन, हुनलाई हुन्छ, अहिले भर्खरै चाहिँ हुन्छ जस्तो लागेन केटा। डाइरेक्ट भएपछि आउँछु ल। ड्याममा हान्न माछिकन भन्न चाहिँ सजिलो छ ल केटा हो, बुद्धिले हानिरहेको गान्डु। ल केटा अझै स्टार्ट भएन। अब यहाँ बुद्धिले मोबाइल सोबाइल छिराएर अब स्टार्ट गराउँछ। अब मोबाइल छिर्यो भनेपछि चाहिँ हुन्छ है अब।
अर्को छैन प्लग,
नयाँ हो कि?
नयाँ एउटा मात्र ल्यायो, एउटा ल्यायो।
अँ यहीँ थियो नि।
कति पिस छ? अर्को हालेर हेर्नु।
पर्दैन अर्को।
अब हुन्छ मोबाइल हालेपछि। त्यो टुटी नहालेर हो भाइ।
होइन दाइ।
ए मुजी बाइकले टुटी चुस्न नपाएको जुनी भयो, त्यही भएर हो कि। नेपाल गोल्ड हाल्न, नेपालको टुटी। ल अब हुन्छ कि। ल केटा होला जस्तो भाइब्स हानेको थिएँ है।
अलि बिस्तारै हाल्नु।
ड्याममा हान्न भाइ काँडो। ए
हान त
रोहनले हान्छ, रोहनले फुल पावर। ओए अँ
ए स्टार्ट हुन्छ त्यो, स्टार्ट हुन्छ, स्टार्ट हुन्छ।
त्यो यस्तो गरेको के त हेलमेट लगाएर बसेको त नि यो मान्छे त फेरि।
म बाहिर जानु लाग्यो, पसल जानु लाग्यो।
भएन यार। तेल हाल्दैछ हातले, बुद्धिले यता गिभ अप हाने छैन। ए अँ ल्याउन हेर। गान्डु होला भाइब्स दियो है अब चाहिँ। ओए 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 आम्बो स्टार्ट चाहिँ भयो है। धुवा मिठो फाल्यो। आम्बो आम्बो धुवा फाल्यो त यार, पेट्रोल सक्यो होला। ल केटा बाइक चाहिँ स्टार्ट भयो। अब यस्तै हुनु पऱ्यो क्या अलवेजमा चिकन। ल केटा बाइक चाहिँ स्टार्ट भयो देखिहालेँ। मेरो माथि अब ड्रोन फुटेजहरू उता सेन्ड भयो कि भएन थाहा आएन, त्यो हेर्न जान्छु। अनि प्लस हाम्रो एन्जल भाइलाई पनि पैसा दिनु छ, त्यो पनि क्यास छ मसँग, त्यो पनि दिनु पऱ्यो होइन। अनि अरू त के छ र, ए भात पनि खानु छ यार, भात चाहिँ खानै बिर्सिन्छु कि फेरि म फेरि यार, यस्तै छ कि बानी नराम्रो। गर्मी भयो, म कट्टु लाएर आउँछु यार, लास्ट गर्मी छ टाइट क्रेजी। है ल के भयो ड्रोनको है यता, ओइ पुग्यो पुगेन सबै फाइल चाहिँ सबै उस भइसक्यो रहेछ यार है, सबै सेभ भइरहेछ। ल ठिक छ, अब चाहिँ बन्द गरिदियो भयो, यो नि बन्द गरिदियो, सब फाइल आइसक्यो रहेछ यता। ल केटा क्रेजी गर्मी छ यार है। अनि भर्खरै कपडा पनि फेरेँ, अनि भर्खरै फुटेजहरू हेरेको ड्रोन छको, त्यस्तो राम्रो त होइन, यो सेटिस्फाइङ आँखा मलाई आफूको लागि चाहिँ कि। अनि एउटा दुईवटा चाहिँ इन्स्टाग्राममा पनि हालिदिएको थिएँ। अनि मैले कट्टु पनि लगाइसकेको छु यार। शरीर चाहिँ अलिकति पाटपुर्जाहरू दुखेछ, त्यही त हो नि है, अफरोड गएपछि अलिकति पाटपुर्जा यता यता जताततै दुखेछ कि, कस्तो हिँड्दा पनि दुखिरहेछ, पोले कि यस्तो हुन्छ। अब एकछिनमा बाइक साइक धुनु पर्ला। यता चाहिँ बाजे काम गर्दैछ। बुद्ध दाईको छुट्टी भएन अझै बाजे, घरबाट छुट्टी भएन? बुद्ध दाईको छुट्टी भएन घरबाट? घरै कहाँ? ए माइत? ए ल ठिक छ, ससुराली गएको रहेछ दाइ चाहिँ। दाइको थोपडा नदेखेको पनि धेरै भइसक्यो यार। पानी ल्याए त भाइ यार, चिसो चिसो पानी, धेरै चिसो नै होइन यार। हो यहाँ चाहिँ लडा लसुन गर्दैछ यहाँ, गाह्रो ल यार, कस्तो गोरो गोरो भाइब्स हाने यार, गोरो देखेछ र, गोरो देखेछ र मलाई कसम। गुड बोय है केटा, hashtag good boy on the house होइन।
को यो
गुड भइसक्यो नि यो, के भएन हिजो? हिजो म थिएन, हिजो लोडा लसुन हर्कत देखाएको थिएँ क्या,
भएको छैन यो गुड।
भएन? के थाहा पाइस् लेटेस्ट कुरा?
अलिक क्यामेरामा नभनिदिनु दाइ।
हो
तर भएको चाहिँ छैन।
घरमा गुड हुनु पऱ्यो क्या बाहिर?
हो त्यो घरकै कुरा क्या दाइ, भएको छैन।
लेटेस्ट फेरि?
लेटेस्ट 3-4 दिन अगाडिको कुरा।
के लेटेस्ट? त्यो पछिको।
ए त्यो होइन, त्यो पछि हो, त्यो पछि हो।
त्यो पछि चाहिँ गुड भयो होला। अब चाहिँ त्यत्रो सब दादाहरूको झ्याउबाट खायो नि त्यसले लगभग। त्यसपछि चाहिँ गुड हुन्छ दाइ, सुध्रिन्छु भनेको
टोटल तैँले त्यतिखेर कति झापडा आएछ होला टोटल सबै दादाहरूको काउन्ट गरेर?
पत्तु दाइको 2, टुबी दाइको हेलमेट 4, यता 1।
पत्तुर दाईको के अरे के अरे?
टुबी दाइको धन्दै हेलमेट 4, यता 1, यता धन्दै 1।
एक, ए त नि धन्नै एक,
हन्ते दाइले धन्दै झुन्डाइदिएको।
अँ झुन्डिन पनि लाग्यो।
अरू को को? जेम्स दाइको, अरूको त अश्विन दाइको खाएन।
अश्विनको हो, अश्विन गुड रहेछ भनेपछि।
हामीले नि त गुड हुन्छ भनेर त हानेको नि, तँलाई यत्तिकै हानेको त होइन त। पहिला त माया मान्थेको लोडु बा बेहोरा देखाएर यसलाई हानेको माया।
अहिले त गुड भयो, 2-3 दिन भयो। लगडा अनि यता अर्को पेट फुलाएर बस्यो। लगडा खाजासाजा के खाएन बिहानबाट। मिसिङ my आमा भेरी मच, भिडियो हेरिरहेको छ भने I miss you very much होइन। आज मलाई खाजाको लागि नि कसैले पनि सोधेन, भेरी स्याड है। यस्तो बेला चाहिँ आमा एकदम मिस हुन्छ हुन त अरू बेला। ओ my God, के अरे के अरे के अरे है कस्तो गर्छ? गर्न गर भाइ यार, यही मोमेन्टको ल गर्दै त हरि बनाए जे बनाए नि ल भनिरहेको थियो। भगवान्ले आवाज सुन्छ क्या क्रिस भाइलाई दाइ भनेर हेरे क्या खाजा खाने भनेर। जेस क्रिस भाइले पनि माया गर्दो रहेछ अरे क्या। ल केटा हाम्रो चाहिँ यता अपडेट के भइरहेको छ त? आज म कहीँ पनि जाँदिनँ होला खासै। कहाँ पुग्यो हाम्रो काम?
हाम्रो काम हुँदै
झ्याप झ्याप स्टार्ट भयो।
अँ।
ल ट्याङ्की पनि रेडी भइसकेको छ हाम्रो। ओजी ओए भाइ यहाँ पानी हाल्दा लिक हुन्छ कि हुन्न हेरौँ। रोहन पानी हाल्छ यहाँ, यो लिक हुन्छ कि हुन्न? कमन डग। आज त्यो सिएक्स हुन्छ कि हुन्न बाल भएन, आरएक्स चाहिँ हुनु पऱ्यो क्या।
भइसक्यो।
भइसक्यो। ल ठिक छ। ए हल्का सफा गर्नु।
उचाल उचाल ल हेरौँ।
छैन होला।
लिक त छैन, अझै टन्नै हाल्न, थोरै भएर हो कि। ट्याङ्की पनि सेक्सी छ है केटा हो। भएन क्या है, भरिहालेँ। ए यहाँ नै हाल त, यहाँ नै हाल, यहाँ नै हाल्नु। कस्तो लोडो जस्तो पुरानो हो। आबी।
खोज्नुपर्छ यो त।
उचाल उचाल उचाल। ऊ त्यो तलको अफ गरौँ पहिला, त्यहाँबाट यो अफ गरौँ त। ल लिक त छैन जस्तो लागेको हो। यो पनि ठिक रहेछ, लिक चाहिँ छैन जस्तो लाग्यो है।
गुड कन्डिसन।
तल माथि यस्तो तलको तलको ल ठिक छ भनेपछि ल ल केटा ट्याङ्की चाहिँ भेरी गुड रहेछ, त्यस्तो लिक सिक छैन होइन। गुड। ट्याङ्की लिक नभए पनि ट्याङ्की फोहोर चाहिँ हरि भएछ, हरि थियाला रहेछ। सब थाले भरे मा बाइक स्टार्ट हुने बित्तिकै पानी छिरेर बिग्रेला। त्यो त नखोल यार, ठिक छ यार, छोड्दे।
हो, यतिकै धोइदिने, यतिकै सफा गरिदिने।
अँ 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 त्यो त किन खोल्नु पऱ्यो, झन् भरे फेरि खोल्यो भने हाल्यो भने लुज हुन्छ। हो खै त क्रिसले खाजा भनेर त के बनायो यार यसले यार। खै के बनाइस् क्रिस?
भात भात भात
हँ भात?
होइन, भात खानावाला भात मासु छ।
ल ल त्यही गरेर। अँ लिन जाने साँच्चै। ए अँ पप पनि लिन जानु छ यार अब यार। आएन त्यही छ तिनीहरूलाई त्यो खुर्काउँदैछ के। ल केटा फाइनली भात टाइम। चेरिका मासु त छैन, मासु त छैन, भात र अन्डा। मासुभन्दा चाहिँ अन्डै ठिक लाग्छ कि मलाई।
त्यो कोट हाल्ने त्यसमा हाल्नुपर्छ है।
लेख्न त लेखेछ क्या, कोट उहाँ लेखिसकेछ लेख्न। क्या थाक्यो क्या यार त। भात चाहिँ क्रेजी गुड थियो यार। त्यो सब डुसान्दे दाल धेरै भयो, दाल चाहिँ खाइन्न। ल केटा यार दिन पनि क्या अल्छी लाग्दो भएछ होइन त नि भाइ।
अँ, पानी पऱ्यो।
गुड बोय है, A16 होइन फेरि A16 was bad boy, not A6 A good boy. अब मेरो आरएक्सको के कस्तो अपडेट छ आज? यस्तै छ केटा। आज म फेरि जहिले पनि राइड तिमीले जुनसुकै भिडियो हेर होइन, राइड गएको भोलिपल्टको भिडियोहरू मेरो यस्तै हुन्छ कि हालेछु भने, नत्र कति कहिले कहिले त 2-3 दिनसम्म मैले भ्लग पनि बनाउँदैन कि। तर आज चाहिँ बनाएँ, किन बनाएँ भने चाहिँ मलाई पनि थाहा छैन। शरीर आफै तात्तेछ यार, पानी चाहिँ परेछ होइन हल्का फुल्का भने नि अहिले चाहिँ, तर शरीर चाहिँ बवाल तातेछ। यता चाहिँ दाइ मिठो साइकल उडाउँदै हिँड्ने है, उडाएको त छैन यार फेरि साइकल। ओइ के भनिस् भन्दाखेरि ल ठिक छ। आज वर्कसप त घर, घर त वर्कसप हेरेको हेरेँ, तर उता यता र उता गर्दैछु। यहाँ आयो बुद्धिलाई हेऱ्यो के छ अपडेट भन्यो। ओ अघि त एक्लै थिएँ, अहिले त दुईजना छ फेरि, पुरै लागि परेछ है। ए अनि ट्याङ्की सफा भयो? अँ खै ट्याङ्की अपडेट के छ ट्याङ्कीको हाम्रो? हो उट्टाङ टाङ। ओए के हो यो? पहिला कार्बोरेटर हो यो?
अँ, पुरानो।
ए मा के हो त नि यो त, मलाई चल्दैन भए बुद्धि यो सफा गऱ्यो नि डेन्जर छ त यार पुरानो कार्बोरेटर त। यहाँ मलाई दोष लाग्यो है, म यहाँ दिदीको घर जन्मे हुर्किएँ, अहिले बोलेन रे। किन नबोल्ने, बोल्छु त म। कत्रो थियो रे, कत्रो थियो रे? ए बन्दुक दिए जस्तो नि दौडेछ। ओइ ला खिच त भाइ यहाँ। दादा ल जान्छु, आइज। यार हाम्रो मेन काम त गर्नै बिर्सेछ आजको यार। बाइक धुन छ अरे भाइ यार, बाइक र जुत्ता पनि सफा गर्नु छ।
Right है, राइट।
बाइक चाहिँ हिजो राइड गरेपछि यस्तो धुज्जु भएछ यार।
Full loaded, full loaded.
जुत्तालाई पनि यस्तो माया गरिन्न कि फेरि समात्छ।
ल चलो।
धकल्लै लैजाऊँ है, थाकेछ यार।
बाइक चाहिँ मिठो फोहोर भयो।
ल गाइस त्यही हो, अब चाहिँ हामी आफ्नै यात्रामा जाँदैछौँ। कोही जुत्ता धुन भने कोही बाइक धुन, त्यहाँ देख्न सक्नुहुन्छ। ल यता चाहिँ हाम्रो रोहन दाई यहाँ हेर्न सक्नुहुन्छ। ल त्यही हो केटा हो, पत्तुर दाईको बाइक हो क्या यो, पत्तुर दाईको बाइक, ओमे दाईको बाइक, यहाँ पत्तुर दाईको स्कुटी, यहाँ रोहन दाई त्यहाँ उस ल आयो। स्टाइल त बाफ्रे नसक्नु छ।
आम्बो नसक्नु छ है बाइक नि है। ल ठिक छ केटा हो, आजको हाम्रो कामहरू भनेको मेन बाइक पनि धुनु हो, किनकि बाइकले हामीलाई कता कता पुऱ्याउँछ होइन, माया गर्छ, कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ होइन त बाइक।
मेन काम यही भयो। कहाँ पुऱ्याउँछ कहाँ लिएर हिँडेपछि जानी पुऱ्याउँछ।
संसार जित्न कति हेल्प गर्छ भन् त बाइकले, कम गर्छ,
अनि संसार जित्ने, तपाईँहरूले संसार जित्ने आँट मात्र गर्नु पर्यो हो क्या।
बाइक जान्छ।
अँ ल
सुरुमा जहिले पनि धुँदाखेरि तलको धुनुपर्छ कि सुरुमा।
ए ल है ल
हेर फोहोर
हेर्न सक्नुहुन्छ। ए यता आयो,
फोहोर हेर त केटा हो, आमामामा के बुझ्ने हो यो तलबाट हेर्न कस्तो देखिन्छ।
हेर्न सक्नुहुन्छ, यस्तो छ।
मलाई फेरि बाइकमा यो पानी हाल्न लास्ट मजा लाग्छ के, पानी हाल्न जस्तो मजा चाहिँ केहीमा पनि लाग्दैन। हेर त भाइ यार, यहाँ यता आइज न, यता आइज। ओए ओए गुड बोय, यहाँ हेर्न, यहाँ यस्तो हिजो नजिक गरेर देखाइदिएन, टायरहरू सबै उकिएछ,
हजुर
सकेछ त म्याक्सिस त।
म्याक्सिस त फ्याक्सिस भइसकेछ। ओ
ए भिज्यो, यता गर्नु नि मैले भएन, हजुरलाई आएन।
होइन अझै अनि साबुन लाउनु पऱ्यो नि त, तर साबुन चाहिँ हाम्रो रोहन भाइले लाग्छ।
रोहन।
रोहन भाइ ए अनि हामीसँग उस छ है बुद्धि, त्यो के भन्छ अरे यता क्लच लिभर छ है बिग्रेको, सिएनजीको के यसो नट चाहियो के,
नयाँ त पुरानो कि नयाँ? त्यसमा हाल्नलाई
त्यसको फुस्क्यो। अब धुइधाइ कार्यक्रम चाहिँ हाम्रो भाइ रोहन भाइले गर्छ होइन।
रोहन दाई
मेरोमा अब प्रब्लमहरू भने बाइकको प्रब्लम भनेको एउटा होरे मिलाउनु छ, यो देखेछ नि केटा होरे, हिजो के भयो यार, हिजो के भयो होइन।
आउँदै जानु अगाडि।
अर्को चाहिँ यो, ए यहाँको नटै फुस्क्यो।
क्या कर रहे हो ना? ओए
गाह्रो त भ्लगै नबना भन्ने रहेछ केटा हो। पानी पनि पऱ्यो, एन्टिक जान थियो यार, पफ लिन खै सक्यो। खै देखा त यता ट्याङ्की हेरौँ, हल्का खिया त ला रहेछ, तर त्यस्तो फोहोर चाहिँ छैन कि खासै है।
सफा गरिदिइसकेँ मैले।
यसले दिइहाल्छ कि खोइ तल बरु अलिअलि पानी हाल्न माथिबाट कति फोहोर निक्लिन्छ तल।
फेरि बल्ल बल्ल सुकिरहेछ।
पर्दैन होला छोड्दै। ए पर्दैन भाइ, ठिक छ ल। ल ट्याङ्की हाम्रो उस छ के भन्छ अरे, good, all good, all good, no tension.
त्यही हो त।
आज गुड छ होइन यो बाइक स्योर। रन पुरा घोक्राएर बसेछ यार। भोलि भोलि होइन पैसा आउने दिन
भोलि हो।
भोलि हो रे होइन यार अर्को।
ए अँ,
ए अँ रे माचिसको खोल।
आजै आउँछ होला नि।
आजै दिन्छु म, आज दिन्छु, भोलि शनिबार हो। जान रक्सी खान जान।
मोबाइल मोबाइल बनाउनु दिएछ।
ए हो,
दुईजनाको मोबाइल डिस्प्ले गएछ।
ए दुईजनाकै। ओ फक, कस्तो टेन्सन भएछ त। कति रे डिस्प्लेलाई?
मेरो त सस्तै हो, दाइको चाहिँ अलिक महँगो, अलिक 13,000।
अँ कति रे? 13,000। कुन मोबाइल हो र यसको 13,000 भन्ने डिस्प्लेलाई?
One plus.
ए यतापट्टि चाहिँ हाम्रो सिएक्स क्लिककै रोहन भाइको टल्काइ। आमा रोक त म चेक गर्छु माकाडक्स।
यो त सबै
ए रोहन माइकलले धोएको के धोकोस् भाइ, यहाँ हेर त। ए यसले त पानी मात्रै भिजाएको छ यार। खोइ त नि यहाँ त पुरै लोडु छ त बाबु।
हो।
ए हो मासलाई धोए।
फेरि धुने हो।
अँ
ल ल,
काडक्स त फेरि धुने हो रे यार।
त्यसमा सक्दैन।
त यहाँ हेर त, यहाँ नि फोहोर छ त।
हाले।
लोडा लसुनको धुवाइ एउटा अलमोस्ट डन है, अलमोस्ट त। अनि यतापट्टिबाट 2 लिटर जति पेट्रोल झिक्न लाग्यो, किनकि यसमा चाहिँ पेट्रोल एक थोपा छैन। एक राइड हानेर म डाइरेक्ट आएर उसमा गएर हाल्छु पेट्रोल चाहिँ। त्यसले निकाल्न सकेको छैन त्यो त पेट्रोल। यत्रो सानो छ, बिग फ्यान भन्छ। सिट पनि फेर्नुपर्ने छ, तर अहिले चाहिँ बाल भएन, भिन्टेजलाई भिन्टेजै राखौँ च्याक्क। टाइट त हुन्छ है तर है त्यो है
के चाहिँ सिट हुन्छ।
टाइट त हुन्छ है सिट है। टाइट भयो भयो मान्छेको। फेरि अर्को तनाव प्याट।
यो त हुँदैन त।
अँ यो कहाँबाट चुहिएको यो ट्याङ्कीबाट पेट्रोल चुहियो।
यो त त सब भयो नि। खै अघि बोतल ल्याएर पानी खोइ।
That चिकन फा ल ट्याङ्की चाहिँ पुरै पेट्रोल चुहियो यार। थैतेरी फाइनल्ली भयो भनेको चिकन लास्टमा यो। तर केही छैन, हामीसँग अर्को ट्याङ्की पनि छ। भन्नु भाइ हाम्रो स्माइल त फेरि रे। ल ठिक छ केटा, अर्को मुजी पनि खुलुत्त भएछ।
लिक छ यो।
हो र हामी हाम्रै कालोलाई बनाऊँ है, एकैछिनमा गरिदिएला नि त्यो त है।
अँ
चिकन यसलाई वेल्डिङ हान्न लानुपर्ने भयो भनेपछि ग्यास वेल्डिङ तलपट्टिको फक। ल हाम्रो चाहिँ अब यो चार चार ग्यास वेल्डिङ जाने तयारीमा छ है केटा। मासला अघि त्यत्रो पानी उस गर्दाखेरि त झर्दै झर्दैन।
अझै झरेन।
अँ
के के
लगडा हामी चाहिँ सिजीमा जान लाग्छौँ भाइ र म बुद्धि र यसको पनि ह्यान्डलको हल्का फुल्का बाङ्गो भएछ, त्यो पनि बनाउँछौँ अनि त्यो पनि वेल्डिङ हान्न जान्छ। ल खोल्या भाइ लगडा ग्यास वेल्डिङमा आइसकेछ।
अहिले होइन,
आज कहाँ भ्याउँछ त नि यार ट्याङ्कीको काम नि? आज नि कहाँ भ्याउँछ त नि ट्याङ्कीको काम?
त्यस्तो धेरै लिक छैन कि।
गरिदेऊ न गरिदेऊ भाइ यार, धेरै छैन।
धेरै लिक छैन भने खुर्क्यो भने सब हुन्छ फेरि।
अँ
यो र यो एमसिलहरू छ नि, यो सब फाल्यो भने सब गर्नुपर्छ के।
अँ अहिले गर्दैन, कति भ्याउँछ यार।
आज त कहाँ भ्याउँछ त नि त यार ट्याङ्कीको काम नि।
यो छेउछेउको मात्र हो कि?
मैले बुझिसकेर छेउछेउको हान्ने, तर यो उकाएपछि एकचोटि सब हान्नै पर्छ क्या तपाईँको।
अँ
यो जस्तो छ नि यहाँ सब हानेको छ, यो यता सब हान्नुपर्छ, यो कार्बन सब गर्नै पर्छ यो।
पेन्ट पनि कति बाक्लो हो यार त, एउटा पेन्ट हो यार यार त।
सब गर्नुपर्छ क्या।
आज भ्याउँदैन, धेरै टाइम लाग्दैन होला नि।
टाइम लाग्छ कि हेर्नु नि, सब गर्नुपर्छ। ट्याङ्की तल अलिअलि भयो त केही छैन, गरिदिन्थेँ।
धेरै छ कि।
यताको साइडको मात्रै हानिदेऊ न, कति भ्याउँछ ढ्याँ लाएर।
यहाँदेखि फेरि चेक गरेर पठाउँछु, त्यहाँ गएर पेट्रोल चुक्यो भने।
पर्सि आउँछ आइतबार। गर न गर, यताको साइड मात्र हो कि भाइ?
मैले बुझ्यो कि आजै गर्ने।
अँ, सब भ्याइसक्यो, यही मुजीले गर्दा मात्र अड्क्या हो क्या।
पहिला पानी हाल, कहाँ लिक हुन्छ, लिक हुन्छ। त्यहीँ मात्रै हान्ने हुन्छ कि।
लिकको कुरो होइन, हेर सब चर्किसकेको छ कि। जति मैले गरेँ नि त्यति सब पाल पर्छ कि।
यो ट्याङ्की बनाउनु पऱ्यो कि।
के हो यो? पेन्ट हो यो।
पेन्ट।
यो टङ्की बनाउनु छ भने हामी कहाँ 4 दिन छोड्नु पर्यो।
हत्तेरिका राकेश, त्यस्तो नभन न यार।
7 दिन।
दाइ काम गरिदिएपछि यो 5 वर्ष कहीँबाट लिक हुन्न, त्यति मात्र सोच्नुहोस्।
टालटुल मात्र गर्न छ कि।
यो टालटुल गर्न छ भने भोलि नै गरेर दिइदिन्छु हामी।
आजै चाहियो अरे।
सब
कहाँ आज हुन्छ त, आज हुने चिजै होइन यो। दादा चाहियो भने एमसी लगाएर पठाइदिन्छु।
फुटेको यो।
के फुटेको हो यार।
ए पुरानो टङ्की हुन्छ साला, जिन्दगीभर कहिले केही हुन्न, अनि भित्रै भित्रबाट पुरै कुहिए खाएको हुन्छ। यता आएर बस्नु न, भिड छ तपाईँ।
होइन होइन, के हुन्न के। ल कुरा चाहिँ के भयो भने यो ट्याङ्कीको चाहिँ लास्टै धोजो भएर रहेछ। यस 2-3 दिनसम्म चाहिँ यहीँ छोड्नै पर्दो रहेछ केटा हो। त्यो अब यो चाहिँ यहीँ छोड्न लाग्यौँ हामीले। यो चाहिँ कस्तो भयो भने चाहिँ यो चाहिँ सब ढोजो भएछ, सब ढोजो भएछ क्या। तनाव बुद्धिले अर्को ट्याङ्की ल्याइसकेको छ। अब त्यो ट्याङ्की अहिले काम चलाऊ, त्यो काम चलाउको लागि ट्याङ्की अब, र त्यो पनि लिक छ क्या फेरि, यस्तो बिजोग जिन्दगी। त्यो चाहिँ त्यसमा हल्का सानो एउटा प्वाल छ, त्यो टालेर अहिले त्यही हाल्छौँ क्या अरे। यो पनि सिधा बनाए, यसको पनि ह्यान्डल मात्र बाङ्गो छ। ह्यान्डल भन्नाले ह्यान्डल बाङ्गो होइन कि त्यो ह्यान्डल राख्ने ठाउँै बाङ्गो रहेछ क्या, त्यो पनि सोझाउँछ अनि सकियो। आज त नि हो आरएक्स बनाऊ। त्यो चाहिँ बिजोग छ केटा हालत। यसलाई भन्छ ग्यास वेल्डिङ। एउटा ठाउँमा वेल्डिङ गरेको अर्को ठाउँमा बल पऱ्यो।
त्यही हो कि यसको पुरानो ट्याङ्की जति भयो नि सब त्यही हो कि।
त्यही भएर त नि आउँछ त बनाउनु, यही पल परेर त आयो, को आउँछ त।
मैले त के गरेँ नि त्यस्तै पाल पर्छ कि।
जति गरे पनि पल पर्छ, टाल नि त। केटा हो स्प्रे अब घर लगेर स्प्रे हानिदिने यो मादर कुल्लीलाई, छेउछेउमा मात्र के, त्यो माथि त होइन।
स्प्रे हान्ने हो।
यो लोडा लसुन जस्तो ठाउँमा होइन,
भइहाल्छ त, पानी हालेर चेक गरेको त।
हाले आएको अरे, ठिकै थियो के अरे यसो हेर्दाखेरि।
लिक हुन्छ लिक भयो भने फेरि तनाव हुन्छ फेरि।
ल केटा अब चल्दैछ। अहिले चाहिँ काम चलाऊ उस यो ट्याङ्की होइन, तर त्यो त त्यो कि त त्यसमा पेन्टै नहान्नुपर्छ कि क्या भाइ यार है।
त्यत्रो सामान कसरी त्यसमा
त्यो ट्याङ्कीमा यत्तिकै पुरानो राखिदिने क्या माछिकन अँ फुइलेको देख्छ कि त्यसलाई मा ग्राइन्डर हालेर बफिङ हानिदिने मा चिकन हुन्न, बफिङ हानिदिने।
त्यो त खोलेको देख्छ नि फेरि यस्तो। हुँदैन, पातलो हुन्छ नि त ट्याङ्की।
ए हो। ल केटा यहाँ अब लोडा लसुन गर्ला है। केटाहरूले चाहिँ लेग गार्ड पनि हालिदिइसकेछ। लेग गार्ड पनि ओ my God, leg guard पनि बाप रे बाप दोजु छ त लेग गार्ड त आमा। कस्न त परिहाल्छ नि, के यो हल्लाउँदै हिँड्ने ढ्याङढुङ गर्दै।
लास्ट टाउको दुख्यो यार, भन्दै होइन यार।
हँ हाल्न आएन।
एउटा क्लिन
यो तलको चाहिँ कहाँ हो,
ए यहीँ जाँदैछ, यस्तो जाँदैछ कि
कसरी?
यो क्लिन छ नि, यो त्यस्तो जाँदैछ यहाँबाट यहाँ ठ्याक्क।
अँ कहाँ छ त नि अब? थिएन र अस्ति ल्याउँदाखेरि
त्यहीँ छ होला नि।
हुनुपर्ने हो त, मलाई यस्तो त हल्लिएको त थिएन भोसडी।
चलो नट गरेर आँखा नआउनु होला खाना नि। चलो।
ल अहिले चाहिँ यसको एउटा क्ल्याम्प गायब भयो थियो र अर्को लिक गार्डको क्ल्याम्प झिक्दैछ है। ल सक्सेस भयो कि भएन है योपालि चाहिँ। यहाँ होइन, तल हेर्नुपर्छ हो, कहाँ कहाँबाट चुहिन्छ।
यो त हुँदैन यहाँ।
हुन्न, ठिक छ। झन् भिन्टे चुसाइदिएर ट्याङ्की
हल्का लिक भएको छैन।
भएन। ल केटा, यो
नयाँ त हाल्ने बित्तिकै
चाहिँ लिक नभएछ है। स्प्रे पनि ए यता खिच त भाइ, स्प्रे हान्छ दादाले। अब यहाँ ब्ल्याक, म्याट ब्ल्याक है फेरि। यो कालो हुने भए त मैले केही नगरिकन यही ट्याङ्की हालिदिन्थेँ कि खास,
राम्रो चाहिँ नि राम्रो रहेछ, भित्र त्यो हल्का उस मात्रै हो कि।
होइन?
कालो रातो कावासाकी।
ए यसलाई पनि ब्ल्याकै हान्नु,
भन्दा तेरो टिल्यो होला।
ए ब्ल्याकै हानिदिनु पर्छ क्या, माथि माथि पुग्यो त म त अहिले त।
अनि भरिसक्यो क्या अब त।
भयो भने।
भयो होइन, यो कालो रातो मन परेन के,
ब्ल्याकमा राम्रो देखिरहेछ।
ब्ल्याक हानिदिने, सबै सबै हानिदिने।
हानिदिनु त।
उताको साइड होइन, यस्तो गरौँ नि त, हात्ती ब्ल्याक हात्ती होइन। ओए ओए सेक्सी देखेछ त। होइन भाइ यार, ब्ल्याकै जान्छ जस्तो लाग्यो मान्छेको। ओए त्यो ट्याङ्की बनाउनु नदिनु पर्ला जस्तो छ यार।
यही राम्रो छ त्यहाँनिर।
यस्तो यस्तो गर्नु पर्ला जस्तो छ, त्यो ट्याङ्की बनाउने कि लिन जाने त्यो?
बन्न भइसक्यो।
यो त खतरा देख्यो त यहाँ त। Bloody Mary, bloody red, bloody red.
bloody के अरे यता यता यताको साइडमा है यता। होइन यार, तर यत्तिकै नै खोक्का त खोक्का, यो माथिको भाग मात्र ब्ल्याक हान्नुपर्छ क्या है, तलको चाहिँ यस्तै क्या बुझिस्, तलको चाहिँ खुइलेको के माथिको होइन त नि। जे भन्दा नि अँ भने माको नि होइन भन् कि मा हो कि सुरुमै यस्तो गर्नु पर्दो रहेछ। यो तलको चाहिँ यस्तो खुइलेकै, माथिको चाहिँ माथिको यत्तिकै ठिक देख्छ जस्तो लाग्यो। बरु यो चाहिँ म चाहिँ ब्ल्याकै हानिदिन्छु। ल केटा, हामीले चाहिँ यो पुरै ब्ल्याकै गरिदिउँला, किनकि बाइक ब्ल्याक छ नि त, अनि बिल बुकमा पनि ब्ल्याक छ। हामी फेरि नो टु मोडिफिकेसन हो कि केटा, मोडिफाई नगर्नु होला भन्ने पक्षमा हो कि।
धेरै दामी देखेको त।
होइन, तल चाहिँ त्यति राखिदिने कि ब्ल्याक हानिदिने?
नयाँ नयाँ हुँदै आएको छ त।
होइन, तलको चाहिँ त्यत्तिकै छोडिदिउँ माथिकन होइन। मा यताको पनि त्यही गर्नु पर्दो रहेछ, माको हानिदिइहाल्यो सुरुमा यताको ब्ल्याक है। ठिकै, ओए ठिकै देखेछ त है।
यही हाल्नु त त्यहाँनिर।
भनेपछि त्यो नबनाउने बेकार किन पैसा खर्च गर्ने है,
त्यो वेल्डिङ हालेको तिनीहरूले 1000-1500 लिन्छ।
बढी लेख्छ मलाई त्योभन्दा।
पेन्ट गर्दाखेरि त 3-4 हजार जान्छ।
ल केटा यस्तो भयो, पेसा अब एकछिनमा भेटौँला।
यही ठिक छ। यो लेखाएको नोटहरू त।
ल केटा, अझै अन्तिम अन्तिमतिर आइसकेको छ, तर अहिलेसम्म हामीले बाइक चाहिँ बनाइसक्यौँ, तर राइड चाहिँ हाने छैन। पावर के कस्तो छ चाहिँ एकछिनमा थाहा हुन्छ होइन बुद्धि?
हो।
पावर जस्तो सुकै होस् धुवाँ चाहिँ आउनु पऱ्यो क्या, टाटा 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 गर्दै। ल केटा फाइनली भइसकेको छ होइन। अब टेस्ट राइडको पालो। मलाई चाहिँ त्यो स्वर सुन्दाखेरि चाहिँ कुच्चोवाला भाइब्स चाहिँ आएन नढाँटिकन भने होइन। अब बुद्धिले चलाएर हेर्छ नि, त्यसपछि म चलाउँछु अनि हेरौँ कुच्चै। त्यो साउन्ड सुन्दा चाहिँ अलिकति भर लागेन क्या, प्याटे प्याटे गरेर उयो निभ्यो त।
हेरौँ है, हेरौँ हेरौँ, निक्ल्यो निक्ल्यो। स्वर चाहिँ लोडो जस्तो आहा। मलाई यस्तै हुन्छ जस्तो लाग्थ्यो कि झ्याँ झ्याँ। ओए, धुवाँ चाहिँ मिठो फ्यालेछ है, धुवाँ त मिठो फ्याल्यो भाइ यार। अँ, तर बाइक खै ऊ त्यहाँ त कुदे जस्तो फिल भएको थियो, यहाँ सुरुमा चाहिँ कुदे जस्तो लागेको थिएन। पिस्टन त हाले नयाँ, पछि हालेको नि नयाँ पिस्टन, अनि भित्र के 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 चाहिँ हाले क्या। ऊ अफ भयो त्यहाँ गएर त्यो। ऊ के हान्दैछ, के हान्दैछ मुला, गाड हाने जस्तो छ हौ। त्यही केटा आउँदै आएन यार, बुद्धि त यार त्यहीँ अड्कियो। ऊ माचिक्ने भन्दै हाने त्यसले के त्यो कहाँ अड्केछ है केटा, स्टार्ट भएन। ऊ के हान्दैछ त्यो, ए कहाँ हो त्यो, ए यहीँ रहेछ। ऊ अफ भयो फेरि।
ओभरफ्लो जानुपर्छ
हो ल केटा, पानी छिरे जस्तो छ अरे कुरा अनुसार चाहिँ अघि।
यो पेट्रोल ट्याङ्की उयो गरेर सफा गर्नु पेट्रोल हालेर होइन।
पानी उस
अब एकताल ओभरफ्लो हालेर आउँछौँ हामी। अब जाम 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 जाम, ओभरफ्लो हालौँ धकालौँ ल, जेसुकै होस् तेरिका।
पानी तानिरहेको
हँ पानी आहा ल, त्यो भित्र पानी रहेछ है, फ्यालेन राम्रोसँग।
यता खोइ उस ल्याउ त।
ल केटा, अघि पानी हालेर चेक गरेको थिएँ नि त ट्याङ्की, पानी राम्रोसँग नझरेछ भने सबै फालिदिउँ यार। यो बाइकै स्टार्ट नभएर रहेछ। वाह
मारिहाल्यो।
है, डेन्जर आहा।
यसमा देखाउँदैन। अहिले त बल्ल पेट्रोल आयो।
सक्यो होला होइन।
अहिले बल्ल पेट्रोल आयो।
ल मादर कुल्ली,
अर्को पेचकस लगायो त रुम।
त्यो अर्को राम्रो वाला ल्याएन खोजेर। कुद्न त कुदेको थियो नराली, किन भन्दा कुदेको थिएन है।
हजुर, फर्स्टमा त कुदै थिएन हौ।
उ त्यहाँ चाहिँ कुदे जस्तो लाग्थ्यो है अलिकति उता।
अँ, पानी छिरे जस्तो छ क्या कार्बोरेटरमा।
यता यता हेर्न फेरि गियर लिभरको हालत
छैन।
बुद्धिले यहीँ।
अब त छैन, पानी त आउँदैन होला अब त।
अँ ठिक छ।
अझै आइरहेछ नि पानी त।
ए फालिदिउँ यो
यो सब फाल्नुपर्छ।
फालिदिउँ ल।
उस ल्याउ त, डब्बा ल्याउ त, त्यो धुनलाई हुन्छ यो। ऊ त्यो जर्किन ल्याउ त, एउटा बोतल लिएर आउनु।
गाँडको लोट। ल है केटा, पानी हेरौँ यहाँभित्र। खोइ देखाएको थियो तपाईँ पहिला।
चारवटै खोलेको।
खोइ ओ my God, यस्तो फिक्का यार, गयो बेस पानीमा होइन। अघि नै त्यस्तो ढुइँ ढुइँ गरेको, अहिले ट्याङ्की हाल्ने बित्तिकै यस्तो सक्यो भित्रको पेट्रोल सबै।
सक्यो।
फेरि झिक्नु भाइ यार अब हो। बाइक त आमामा पुरै धुज्जु छ है केटा फेरि। ल केटा फेरि 1 लिटर हालिदियो सिएक्सबाट झिकेर। राइट। ए आमा तेरिका कुप्टो पर्छ अरे यो स्योर। अब यो कुप्टो पऱ्यो, कुप्टो पऱ्यो। मादरचोद यस्तो यार त तेरिका प्रणितको रोग सरेछ यसलाई। ए आमा, एक फेरि उस गरेर स्टार्ट हुने। ओ my, खोइ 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 छ, म चलाउँछु म्याच चिकन। तर स्वर सुन्दा चाहिँ अँ ठिक छ जस्तो लागेन। के हो यार, खोइ के हो के हो यार। ट्युनिङ गर्दैछ भाइले। कस्तो घिनलाग्दो प्वालो यार छ है। त अहिले फेरि गाँडगुलर सबै निकाल्यो फेरि। आम्बो, यसको छाँटकाट के भइरहेछ रोहन भाइ भन्दै त।
स्टार्ट गर्छ फेरि झिक्छ, फेरि स्टार्ट गर्छ फेरि त्यही हुन्छ, रिपिट।
रिपिट है।
रोहनलाई बनाउनु पऱ्यो अब
रोहन भाइलाई त्यो के अरे मेसिनभित्र छिराएर बनाउँछ यसले, त्यो प्वालोबाट छिर्छ, फिल्टर छिर्नेको अहिले बनाउँछ फेरि छिरेर
भयो कोही छिराउँदैन।
पुरै दिइरहेको छ क्या अरे। बत्ती सत्ती चाहिँ बल्यो फेरि जताततैको हरन सरन बत्ती सत्ती होइन। वायरिङ चाहिँ हन्ड्रेडमा हन्ड्रेड छ यहाँ, हेर त। अलिकति बेटर आयो है, अलिकति, फेरि धेरै होइन। एकछिनपछि यहाँको साउन्ड होइन, उता पारिबाट साउन्ड आउँछ है। भन्दै ल केटा अपडेट चाहिँ रोहन भाइ अपडेट भन्दै त सबैजनालाई नजिक आएर सुन्दैन त्यहाँ भनेको।
फेरि हाफ इन्च के अरे पिस्टन बोर गर्नुपर्छ।
त्यो भनेको के हो भन्दै नि त।
त्यो भने फेरि हाफ इन्जिन खोल्ने अब अस्ति भर्खर 3000 तिरे लेटमा, फेरि 3000।
अनि बोर गरेको राम्रोसँग भएन अस्ति।
फेरि गर्नुपर्छ।
फ्रीमै गराइदिन्छ।
अस्ति नभएपछि गर्नु पऱ्यो नि।
त्यही पिस्टन, त्यो पिस्टन त अब कामै भएन नि होइन र? त्यो पिस्टन अब कामै छैन नि होइन र?
उनीहरूलाई हाल्छ नि फ्रीमा।
गान्डु। So guys, at last that's the end of the video. अनि मलाई थाहा छ आजको भिडियो एकदम छोटो भयो र केही पनि भएन, किनकि मलाई झ्याउ लागेको थियो। टु बी अनेस्ट भन्दा पर्दा मलाई झ्याउ भन्दा पनि कस्तो उस लागेको थियो कि लाइक रेस्ट, कहिलेकाहीँ रेस्ट चाहिन्छ नि त केटा हो, रेस्ट त चाहियो नि त, मान्छे हो, रेस्ट चाहिन्छ होइन। अनि प्लस हिजो भर्खर राइड गरेर पनि आएको, प्लस आमा बाहरू कोही पनि छैन है घर, अनि त्यही भएर घर पनि कुर्नु पऱ्यो नि त। एज अ गुड बोय, घरको एकदम अनुशासित छोरा भइसकेपछि घर कुर्नुपर्छ होइन, किनकि घर कोही पनि छैन। अनि क्याफे हेर्नु पऱ्यो, दोकान हेर्नु पऱ्यो, वर्कसप हेर्नु पऱ्यो, त्यो कुरा चाहिँ बक्चौदो है, त्यो कुरा छोडिदिउँ। अनि आजको हाम्रो मुख्य काम चाहिँ सडनली भएको काम चाहिँ आरएक्सको थियो होइन। आरएक्स कुर्यो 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 कुर्यो, आज केही नभए पनि आरएक्स चाहिँ टोटल्ली बनाएर जस गुड्ने बनाउँछु भनेको थियो। गुड्न त गुडेको थियो, नगुडे होइन, तर इन्जिन चाहिँ रेजमा बसिँदैन। त्यो चाहिँ किन भयो रहेछ भने चाहिँ त्यो कति जुनी भएको थियो नि त त्यो बाइक नखोलेको, नचलाएको, अनि टोटल्ली बनाउनु पर्ने भएको थियो। अनि हामीले चाहिँ इन्जिन चाहिँ यहाँ बोर गर्दैन के, लेथमा लगेर बोर गर्नुपर्छ कि। अब जो जसलाई ज्ञान छ ज्ञान छैन, ज्ञान नभएकोहरूलाई अब के भन्नु होइन, मलाई पनि छैन टु बी अनेस्ट। राम्रोसँग भन्दा पर्दाखेरि हामीलाई यो कुराहरू नेसेसरी पनि छैन कि भन्ने नै भयो। अनि पिस्टन हाल्दाखेरि बोर गर्नुपर्छ कि, अनि बोर गरे हो, अनि पछि तर मिलेन छ, बोर गरिदिने मान्छेले अब कसरी बोर गरिदियो, त्यो के भन्छ अरे इन्जिनै रेजमा बसेन के। रेज भनेको त थाहा नि केटा हो, रेज चाहिँ त्यो के त्यो एसिलेटर लियो भने चाहिँ ज्वाइँ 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 हुने, एक्सिलेटर नलिने बित्तिकै अफ भइदिने त्यो प्रब्लम भयो क्या। अनि क्या दुनियाँ दिवाना दुनियाँ दिवाना गऱ्यो, लास्टमा चाहिँ प्रब्लम त्यसमा निस्क्यो। त्यही भएर अब आइतबार, अब भोलि त छुट्टी हो क्या अरे, अब पर्सितिर चाहिँ केटाहरूले के गर्छ, अब बोर सोर गर्न दिन्छ, यताउता गर्छ होला। त्यही नै हो केटा। टाइटलमा त अब आरएक्स के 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 लेख्यो होला मैले, आरएक्स चाहिँ बनेन। तर अनि त्यो कुरा चाहिँ, अनि आरएक्सको चाहिँ मैले चाहिँ गर्नु खोजेको के हो भने चाहिँ मलाई त्यो लुक्समा यो पालिको आरएक्समा चाहिँ भोलिको दिनमा के हुन्छ, माचिसको कोलो मेमोरी फुल भइदिरह्यो फर्स्ट टाइम यार। भन्नाले पहिला पहिला पनि त्यो 10-20 जिबी चाहिँ बाँकी हुन्थ्यो, योपालि चाहिँ टोटल्ली फुल भइदियो के। अनि बिचमा रेकर्ड गर्दा गर्दा एक्कासी रोक्यो, किन रोक्यो भनेको त मेमोरी फुल रहेछ नि, भर्खरै डिलिट गऱ्यो अलिअलि उसहरू भिडियोजहरू, किनकि थाहै छ हिजोको ट्राभल चाहिँ लास्टै लामो भयो। अनि त्यही के भन, ए अँ, योपालिको बाइक चाहिँ मलाई चाहिँ पक्का भिन्टेजै बनाउनु छ क्या, लुक्सदेखि सब के मासला त्यो थोत्रै देखोस् क्या बाइक, बाल भएन, इन्जिन चाहिँ बवाल बनाउन खोजेको छु। अब फेरि यस्तो छ, अब इन्जिनमा चाहिँ अब पोखरामा चाहिँ एउटा दुईवटा ठाउँमा चाहिँ राम्रै बनाउँछु, एउटा ठाउँ चाहिँ मेरो नजरमा आएको छ होइन, जस राम्रै फिडब्याक छ। भोलिको दिनमा म गयो भने तिमीहरूलाई पनि सेयर गर्छु केटा होइन। जस पुरानो बाइकहरू बवाल बनाउँछ भन्छ क्या अरे होइन, स्पेसल्ली आरएक्स चाहिँ होइन, त्यहाँ चाहिँ म जान्छु। इनकेस यहाँ राम्रोसँग भएन भने म जान्छु, भए पनि नभए पनि एकचोटि चेक गर्न चाहिँ जान्छु त्यहाँ चाहिँ। जस हेरौँ कस्तो हुन्छ। यो जस लुक्समा होइन कि इन्जिनमा जानु पऱ्यो कि योपालि चाहिँ, त्यही भएर चाहिँ त्यस्तो बनाएको छु क्यारे केटा। हेरौँ अब जहिले बन्छ तिमीहरूले देखिहाल्छ, कुन दिन बन्छ के बन्छ होइन। जस्तो अपडेट चाहिँ हाम्रो लगभग लगभग अहिले चाहिँ 70% जति बाइकको काम चाहिँ भइसक्यो, अब 30% मात्र हो। अब लुक्स सुक्स त्यस्तै हो केटा। यो पालिको बाइक यस्तै गाँड गहिरो गाँड भैलो बनाउने बनाएरै चलाउने विचार छ क्यारे। यति भन्दै आजलाई यति नै गरिदिनु पर्ला होइन केटा हो। अनि क्षमा पाऊँ है सबैजनालाई, दुई हात जोडेर छोटो भिडियो बनाएकोमा है, किनकि कहिले कहिले दादालाई पनि रेस्ट चाहिन्छ नि त होइन। ल यति भन्दै आजलाई यति नै, सी you tomorrow, बाटोको मोड सयो म्यान ज्याक नै peace out.